राम्री हुन जसलाई पनि मनपर्छ, त्यसैमाथि हामी छोरी मान्छेहरू है राम्री हुनको लागि एउटा त्यो वरदान होइन।
हो।
यही महिनामा 20 पुगेर 21मा टेके, हिजो राति सपनीमा बेगरेको देखे, मेरै पालो हो कि अब त सङ्गिनी मेरै पालो हो कि, पराईले लैजाने डोलीभित्र बोकी, बाजा ठोकी ठोकी। रमाइलो लाग्छ। अब कसैको बाजा, पञ्चे बाजा, ब्यान्ड बाजा, ब्यान्ड बाजा भन्दा नि मलाई पञ्चे बाजा मनपर्छ, नेपाली बाजा भनिन्छ नि। अब जस्तो कि छोरा मान्छेले लिपस्टिक लगाएर सुहाउँदैन नि त,
ए है।
अब त्यो छोरी मान्छेलाई छोरा मान्छेले टिका लगाएर सुहाउँदैन, त्यो छोरी मान्छेले नै हो। टु काठमाडौँ टु धनगढी हाँक्ने एउटा ड्राइभरलाई पनि सम्मान होस्, एउटा गिटी कुटेर खाने एउटा मजदुरलाई पनि सम्मान होस्। मलाई माया मात्रै नगर्नुहोस्, मेरो आलोचना पनि गर्नुहोस्, गाली पनि गर्नुहोस्, किन भन्दाखेरि यसको आन्सरै छैन। हजुर
हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल। कार्यक्रममा नमस्कार, स्वागत छ।
हजुर, thank you so much.
आराम हुनुहुन्छ?
एकदम आराम छु।
चिसो कतिको बढा छ
धेरै काठमाडौँमा हिँड्न डुल्न पनि गाह्रो भइरहेछ, धेरै चिसो बढिरहेछ।
है? पछिल्लो समय विदेशतिरको घुमाइ बढी नै भयो क्यारे है?
हजुर, पछिल्लो समयभन्दा खास तिज स्पेसल कार्यक्रममा हामी बेलायत गएका थियौँ र 3 मन्थको बसाइ पछाडि भर्खर भर्खर फर्किँदैछु।
तिज स्पेसल कार्यक्रमको लागि गएको, दसैँ तिहार स्पेसल पनि उतै भयो हो।
हजुर, अब दसैँ विशेष कार्यक्रम पनि समापन गरेर आएँ भन्नु पर्यो र तिहार पनि सँगसँगै दसैँ तिज तिहार नै मेरो उतै भयो यसपालि।
अघिल्ला वर्षहरूमा नेपालमा दसैँ तिहार चाडपर्व होइन, तिज जस्तो जुन हामीले सबैभन्दा रमाइलोसँग मनाउने पर्वहरू आफ्नै देशमा मनाउँदा र अहिलेको वर्ष विदेशमा गएर सबै चाडपर्वहरू मनाएर सकेर आउँदाखेरिको अनुभूति, त्यस बिचको फरक भनिदिनुहोस् न।
हजुर, अब नेपालमा मनाउँदा पनि रमाइलो महसुस भएको हुन्थ्यो होइन, तर अब रमाइलो भयो विदेशमा पनि। अब यहाँबाट बस्नुभएको, विदेशीहरू बस्नु भएको सम्पूर्ण नेपालीहरूको अगाडि गएर होइन पर्फर्म गर्दाखेरि झन् धेरै आनन्दको महसुस गरेँ मैले। र यहाँ पनि अलग्गै सम्मान छ, तर उहाँ पनि झनै बढी चिज भयो किन।
चिजै भयो है।
हजुर।
जसले नेपाली कलाकारहरूलाई विदेश बोलाउँछन्, विदेश गइसकेपछि नेपाली कलाकारहरूलाई कस्तो व्यवहार हुन्छ र कस्तो सम्मान हुन्छ, यहाँको 3 महिनाको बसाइले कस्तो खालको अनुभव र अनुभूतिहरू लिएर आएको छ भनिदिनुहोस् न।
नेपालमा पनि सम्मान छ, विदेशमा पनि छ, तर मैले अघि पनि भनिसकेँ, एउटा धेरै कामको थकान, नेपालभन्दा अलिकति बिजी लाइफ मैले देखेँ। अब यहाँ चाहिँ हामी यत्तिकै गफ गर्छौँ, बसिरहेको हुन्छौँ होइन, उस्तै पऱ्यो हल्ला गर्छौँ, बस्छौँ। त्यहाँ चाहिँ काम टु घर। अब त्यो वातावरणमा बस्नु भएको आदरणीय नेपाली दाजुभाइहरू जति पनि नेपाली हुनुहुन्छ, उहाँहरू पक्कै पनि यहाँबाट आफ्नो देशको एउटा आर्टिस्ट जाँदाखेरि खुसी नहुने कुरा त हुँदै भएन। त्यो सम्मान भनेको यहाँ पनि छ, उहाँ पनि छ, बराबर। एकदमै रमाइलो, झन् धेरै रमाइलो महसुस भयो। धेरै कामको थकानमा बस्नुहुने आदरणीय नेपाली दाजुभाइहरू हामीले गाउँदा छमछम नाच्नुभयो होइन, त्यो नै एकदमै त्यो दृश्य अब कसरी मैले शब्दमा व्यक्त गर्नु।
है, एकदमै रमाइलो भयो।
हजुर
धेरै ठाउँ पुग्नुभयो होइन?
हजुर, धेरै ठाउँ बेलायतको हामी विभिन्न सिटीहरूमा प्रोग्रामहरू गऱ्यौँ होइन, बर्मिङ्घमदेखि लिएर अल्ट्रासोटदेखि लिएर धेरै।
जानुभयो। अझै यहाँसँग जाने अरू कलाकार पनि हुनुहुन्थ्यो, तर उहाँहरू चाहिँ छिटै रिटर्न हुनुभयो। कला लम्साललाई चाहिँ 3-3 महिनासम्म उतैतिर होइन, नेपाल फर्किने अवस्था नै भएन कि। भन्न खोजेको धेरै अलि बढी नेपाली जो विदेशमा हुनुहुन्छ उहाँहरूले चाहिँ कला लम्सालको कलालाई चाहिँ राम्रैसँग मन पराउनु भयो।
राम्रैसँग भन्दा पनि सुरुमा नै जब हाम्रो आयोजकज्यूहरूसँग कुराकानी हुन्छ त्यसमा चाहिँ तिज स्पेसल त भइ नै रह्यो र बेलायत फेरि एउटा यस्तो देश अरू कन्ट्रीको तुलनामा कलाकारहरूको लागि धेरै प्रोग्राम गरिने होइन, धेरै सङ्घ संस्थाहरू अलिकति बढी भएको हो कि जस्तो र कलाकारको लागि पनि एउटा राम्रो पक्ष थियो। त्यो हुनाले गर्दाखेरि पनि दसैँ स्पेसल कार्यक्रमको लागि पनि त्यहीँ बस्ने कुराकानी भएको थियो। त्यो हुनाले गर्दाखेरि मैले दसैँ तिज उतै मनाएँ र साथसाथै तिहार पनि नजिकै थियो। तिहारको लागि पनि धेरै प्रोग्रामहरू, अझ लोसारसम्म पनि मलाई बस्ने अनुरोध गरिरहनु भएको थियो, तर बस्न सकिनँ मैले होइन।
My God,
र 3 मन्थ भन्दा 3 मन्थ तर मलाई
थोरै लाग्यो।
एकदमै थोरै लाग्यो, एकदमै थोरै लाग्यो जस्तो त्यो त्यति बेला हामी 3 दिन पनि बस्या हो कि होइन जस्तो, त्यस्तो धेरै रमाइलो, त्यति धेरै प्रोग्रामहरू पनि गऱ्यौँ, धेरै आफन्तजनहरूसँग भेटघाट पनि भयो, मेरो आफ्नो व्यक्तिगत रिलेसनहरू, व्यक्तिगत रिलेटिभ्सहरूसँग पनि भेट भयो। त्यसरी नै बिताएँ र घुमघाम पनि भयो। पहिलोचोटि गएको म बेलायत। हजुर हजुर
रमाइलो भयो। विदेश गएर घुम्दाको मजा अर्कै छ र विदेशमा बेलायतमा बस्दा कला लम्सालको कुन गीतलाई धेरै दर्शकहरूले मन पराए, त्यो गीत सुनौ न।
हजुर। बेलायतमा बस्दा भन्दा पनि मैले प्रस्तुति दिँदाखेरि हरेक ठाउँमा सायद खुसी नै पारेँ जस्तो लाग्छ। अब व्यक्तिगत हिसाबले ए कलाले गाएको गीत होइन, रिताले गाएको गीत, सीताले गाएको गीत मन परेन, यो मान्छे मन परेन भन्ने अलग पाटो रह्यो। तर जहाँसम्म दर्शकहरू सबैजना नाचेको महसुस गरेँ मैले, रमाउनु भएको महसुस गरेँ। अब गीतकै हिसाबले हेर्नु पर्दाखेरि त अब म गएर गाउन भन्दा पनि मलाई पहिला कला लम्साल आउँदैछ है बेलायत भने पछाडि मेरो बारेमा विश्लेषण गर्नुहुने, मेरो बायोग्राफी हेर्नुहुने आदरणीय दर्शकहरूको कुरा अनुसार, आदरणीय आफन्तहरूको कुरा अनुसार चाहिँ मेरो अब तिज स्पेसल गायिकाको रूपमा गएको हुनाले गर्दा तिजको गीतहरू छड्के तिलरी होइन, अनि महारानी जुन साल एकदम राम्रो भएको थियो, म आफैले अभिनय गरेको थिएँ, त्यो गीतहरूको बढी प्रशंसा गरेको पाइयो। र 4 वर्ष अगाडि फर्केर हेर्दाखेरि चुच्चे चुच्चे रहेछौ हौली पक्के बाहुनी नाकै हेर्दा थाहा हुने जुन रोइलाबाट चाहिँ तपाईँले त्यो गीत एकदम मिठो गाउनुभएको थियो होइन, एकदम राम्रो लाग्यो, फेरि त्यस्तै गीत कहिले निकाल्नुहुन्छ, यस्तो कुराहरू चाहिँ मैले सुन्न पाएको थिएँ।
ओके, त्यो रोइला भाका सुनौ न
लम्सालकी छोरी हुँ म, कला मेरो नाम हो, गाउँदै हिँड्दा देख्यौ कि काहीँ गीतै गाउने काम हो, नाकै हेर्दा थाहा हुने, चुच्चे चुच्चे रहेछौ हौली पक्कै बाहुनी, नाकै हेर्दा थाहा हुने। शीतल भेट बस्यालज्यूलाई नै म्याच गर्ला जस्तो गीत भयो यो।
है।
लेडिजको हे म बाहुनी भनी कसरी थाहा पाएको हो, के अचम्मै भएको हो। तेजस रेग्मी भाइलाई सम्झिन चाहे, उहाँको र मेरो आवाज थियो, उहाँकै शब्द सिर्जनामा सीमित गीत थियो यो।
ओके, विदेशमा रमाइलो गर्नुभयो, आफ्नो ठाउँमा छँदैछ होइन, अनि नेपाल फर्किनुभयो। नेपाल फर्किसकेपछि नि व्यस्त व्यस्त हुनुभयो होइन।
हजुर
काठमाडौँमा बसिरहने कला लम्साललाई काठमाडौँभन्दा बाहिर धेरै आउने बित्तिकै पनि बाहिरका प्रोग्रामहरूले तान्यो है, र अहिले पनि व्यस्त नै देखिनुहुन्छ।
हजुर
सँगै एकदम ताजा ताजा तातो तातो कुरा, भर्खरै मात्र सम्पन्न लोक तथा दोहोरी गीत प्रतिष्ठानले आयोजना गरेको लोकदोहोरी अवार्डमा यहाँले सर्वोत्कृष्ट अवार्ड प्राप्त गर्नुभएको छ।
हजुर
त्यसमा पनि अझै भन्दाखेरि चाहिँ जुन सन्देशमूलक होइन, एउटा खालको भाव, देशप्रेमको भाव होइन झल्किने खालको भनेर होला यहाँलाई चाहिँ त्यस्तो अवार्ड प्रदान गरिएको छ है।
हजुर।
के अवार्ड अरे?
हामी कलाकारहरूको एउटा छाता सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिको, जहाँ म पनि त्यहीँको मेम्बर हुँ, हामीले नै गरेको हो, हाम्रै परिवारभित्रको हो। र यहाँबाट राष्ट्रिय लोकदोहोरी अवार्ड जुन वर्षेनी गरिन्छ, छैटौँ अवार्ड, त्यसमा चाहिँ म राष्ट्रभावको गीत विधा मार्फत सर्वोत्कृष्ट गीत, सर्वोत्कृष्ट गायिकाको रूपमा मैले अवार्ड प्राप्त गरेँ।
गरिन्छ।
मेरो लाइफको यो पहिलो अवार्ड हो। हुन त गीत सङ्गीतमा लगभग 10-12 वर्ष बिताएँ र पनि पहिलो अवार्ड एकदमै खुसी छु। व्यस्त व्यस्त पनि भयो, एकदमै खुसी छु। पुरुषोत्तम दाईको र मेरो आवाजमा रहेको गीत थियो त्यो।
सुनौँ न।
मैले हुन्छ। ओ तराई आँगन हिमालको छानो छ, कसले भन्यो हाम्रो देश सानो छ, सबै मिले देशको सेवा गर्न तयार छौँ, धनी गरिब जे भए नि, जाति धर्म जे रहे नि, हिमाल पहाड जहाँ बसे नि नेपाली हौँ हामी, पर्यो भने देशको लागि मर्न तयार छौँ। मैले जुन उद्देश्यले यो गीत गाउने एउटा रहर गरेको थिएँ हैन, त्यसमा चाहिँ थोरै सफलता प्राप्त गरेँ कि जस्तो लाग्छ, किनकि धेरै होडबाजीको टाइम थियो। कतिले मलाई यो टाइममा अलि छिटो जल्दो बल्दो टाइपको गीत गर्नुपर्छ, अहिले तिमी राष्ट्रिय गीतमा खर्च नगर भनेर पनि मलाई उहाँहरूको आफ्नो व्यक्तिगत दृष्टिकोण व्यक्त गर्नुभएको थियो। तर मलाई एकदमै यो गीतको जुन टुक्का, यो गीतको भाव होइन मन परेको थियो। शिव हमालज्यूलाई जुन प्रस्ताव राखेको थिएँ, मलाई यो गीत दिनुहोस्, म गाउँछु र म आफै अभिनय गर्छु भनेको थिएँ।
भनेर
त्यो सँगसँगै हुन त अवार्ड पाउँछु, अवार्ड जित्छु भनेर गरिँदैन गीतहरू, तर एउटा संयोगमा नोमिनेसन टप 5 भित्र म परेँ र आज जित्न सफल भएको छु। एकदमै खुसी छु। शिव हमालज्यूलाई सम्झिन चाहन्छु, आदरणीय दाजु पुरुषोत्तम नेउपाने दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्ण तराई आँगन गीतको सम्पूर्ण टिमलाई म सम्मान व्यक्त गर्न चाहन्छु।
त्यो अवार्ड पहिलोचोटि पाउने अवार्ड मैले पाउँछु जस्तो त्यो पाउनुभन्दा अगाडि चाहिँ पाउँछु भन्ने खालको थियो कि अलि हुन्छ नि धर्मर थियो कि म कन्फर्म पाउँछु?
हजुर, यस्तो छ, यो अवार्डको फर्म भर्ने टाइममा म बेलायत नै थिएँ र बेलायतबाट नै मैले फर्म भराएको थिएँ र पाउँछु भन्ने थिएन, किनकि एउटा लोकदोहोरी विधामा, हाम्रो त लोकदोहोरी अवार्ड हो, लोकदोहोरी विधामा लोकदोहोरी प्याटर्नकै गीत छ यो, आधुनिक बिटको पनि छैन। त्यो हुनाले गर्दाखेरि मैले यो अवार्डमा फर्म भर्नुपर्छ भन्ने थियो। टप 5मा पर्नु नै मेरो सौभाग्य हो, म ह्याप्पी छु। तर जित्ने आशा प्रतिस्पर्धामा भिडिए पछाडि जित्ने आशा सबैलाई हुन्छ, त्यसमा चाहिँ मैले जितेँ, त्यो नै मेरो लागि सबैभन्दा ठुलो सरप्राइज थियो।
एकदम खुसी लाग्यो।
हजुर, एकदम खुसी छु।
त्यो खुसी पहिलोचोटि अवार्ड पाउँदाको खुसी सबैभन्दा पहिला कसलाई सेयर गर्नुभयो?
सबैभन्दा पहिला मेरो मम्मीलाई फोन गरेँ मैले, र साथीभाइहरू त त्यहीँ नै हुनुहुन्थ्यो, सबैले बधाई ज्ञापन गर्नुभएको थियो। अब मम्मीलाई पनि फोन गरेँ, मम्मी तनहुँ होइसिन्छ, म काठमाडौँ छु, यहाँबाट फोन गरेँ। र सबै मेरो इष्टमित्रहरूलाई, फेसबुक साथीहरूलाई जसले मलाई भोट गरेर जिताउनु भएको थियो, यहाँहरू सबैलाई thank you भन्न चाहन्छु र सबैलाई सेयर गरेँ। मैले विभिन्न सामाजिक सञ्जालहरूबाट पनि सेयर गरेँ र धन्यवाद छ भने।
यो चाहिँ अवार्डको कुरा भयो, एकदम रमाइलो होइन, र यहाँको उत्तरोत्तर प्रगतिको कामना पनि हाम्रो तर्फबाट यहाँलाई कङ्ग्रेचुलेसन छ होइन, र लाइक नेपाल अनि व्यक्तिगत शीतल भेट बस्याको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना छ। यसरी नै प्रगति गर्दै जानुहोला।
Thank you so much.
पर्सनल कुरातिर जाउँ न, कला लम्साल अलिकति चेन्ज भएको हो,
कस्तो चेन्ज?
सबै कुरामा चेन्ज नि, अब गायनमा त छँदैछ होइन, एक्स्ट्रा होइन, अनि getup, dress up, hairstyle different, यति राम्री हुन खोज्नु र हुनु होइन, दुईवटा कुरा होइन।
हजुर, thank you.
राम्री त्यसै हुनुहुन्थ्यो, त्यसमा पनि अझै राम्री हुने प्रयास गर्नु भन्न खोजेको हरेक कुरालाई चाहिँ ब्यालेन्स गर्न खोज्नुमा चाहिँ कतै कतै कलाकारहरू गायन भन्दा भन्दै फेरि यता मोडलिङतिर, अब यहाँले त मोडलिङ पनि गरिसक्नु भएको छ नि त, अनि अब चाहिँ मैले मोडलिङलाई पनि प्रायोरिटी दिनुपर्छ होइन, एक्स्ट्रा हुनुपर्छ भन्ने सोच हो या के?
यस्तो छ, एक्स्ट्रा हुनुपर्छ भन्ने सोच नै धेरै नै पलाएको पनि भन्दिनँ म। अब
ठिकै ठिकै होला
राम्री हुन जसलाई पनि मनपर्छ, त्यसैमाथि हामी छोरी मान्छेहरू है, राम्री हुनको लागि एउटा त्यो वरदान होइन।
हो।
अब जस्तो कि छोरा मान्छेले लिपस्टिक लगाएर सुहाउँदैन नि त,
ए है
अब त्यो छोरी मान्छेलाई छोरा मान्छेले टिका लगाएर सुहाउँदैन, त्यो छोरी मान्छेले नै हो। त्यो एउटा गुण नै म छोरी भएर जन्मनु नै त्यो नै राम्रो लाग्छ मलाई।
है,
म छोरी भएर जन्मनु नै त्यो राम्रो मेरो एउटा भाग्य हो। म एकदम ह्याप्पी छु त्यसमा। तपाईँले राम्री भनिदिनु भयो, त्यसमा पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
वाह,
राम्री हुँदा पक्कै पनि जो कोही मक्ख हुने गर्छ है।
मलाई पनि बधाई छ।
त्यो अब मोडलिङको हिसाबमा चाहिँ म प्रोफेसनल मोडल भन्न रुचाउँदिनँ। मभन्दा थुप्रै नाच्ने अभिनय गर्ने हाम्रो होइन नायिकाहरू हुनुहुन्छ, तर आफ्नो गीतमा चाहिँ म आफैले सकेसम्म आफूले गर्दा कसो होला भनेर एक दुईवटा गीतहरूमा मैले आफूले मोडलिङ गरेको छु। तर म नितान्त लोकदोहोरी गायिका, त्यो पनि टिपिकल गायिका भन्न रुचाउँछु। म टिपिकल गीत गाएको छु, टिपिकल गीत रुचाउने मान्छे, मौलिकताभित्र रहेर गीत गाउन रुचाउने मान्छे। र बाहिरी लाइफमा ड्रेसअपको कुरा, हेयरस्टाइलको कुरा त हाम्रो पनि त व्यक्तिगत इच्छा हुन्छ, व्यक्तिगत चाहनाहरू हुन्छ। तर स्टेजमा जाँदा म प्रायः गुनियो चोली र निधारमा टिका, हातभरि चुरा लगाएरै जान्छु।
ओके, कस्तो कस्तो चाहना हुन्छ व्यक्तिगत?
अब तपाईँले मेरो जुन टपिकलाई नै ट्याप्प टिपेर क्वेसन गर्नुहुन्छ, तपाईँको यो क्वेसन गर्ने शैली नै बहुत राम्रो छ।
वा ल प्लिज।
अब हुन्छ नि, अब कस्तो हुन्छ भन्दा कहिलेकाहीँ स्टुडियो जाँदा पनि हामीले गुनियो चोली लगाएर गीत रेकर्ड गर्नुपर्ने जरुरी त छैन नि त। लोकदोहोरी गायिका हो भन्दैमा त्यसले ढिँडो र गुन्द्रुक मात्रै खानुपर्छ भन्ने त छैन नि त, होइन?
छैन।
लोकदोहोरी गायिका हो भन्दैमा त्यसले प्यान्ट लगाउनु हुँदैन भन्ने त छैन नि त। बजारमा प्यान्ट मात्रै छन्, होइन? अमेरिकामा गएर गुनियो चोली नै लगाएर पर्सनल लाइफ जिउनुपर्छ भन्ने छैन नि त। देशअनुसारको भेष भनिन्छ नि, त्यही नै हो।
भन्न खोजेको व्यक्तिगत रुचि इच्छाहरू हुन्छन्, त्यसलाई चाहिँ
हजुर हजुर। अब त्यसमा अब म कुनै टिपिकल गीतमा, टिपिकल गीतको भिडियोमा म कपालमा डोरी लगाएर होइन, जुन धागो भनिन्छ र रातो टिका लगाएर प्रस्तुत हुन्छु भने आज तपाईँको अगाडि इन्टरभ्यू दिन आउँदा म अलिकति मोडर्न कपडामा पनि आउन सक्छु नि त। यही हो व्यक्तिगत इच्छा भनेको।
यो बाहेक मैले भन्न खोजेको यो त छँदैछ नि होइन, ड्रेसअपको कुरा, हेयरस्टाइलको कुरा होइन, गेटअपको कुराहरू चाहिँ मैले गरिसकेको छु क्या।
हजुर हजुर,
अरू चाहिँ व्यक्तिगत इन्ट्रेस्टको कुराहरू गरौँ न आज, के जे पर्ला पर्ला
सबै कुरा भन्न पनि मिल्दैन, धेरै हुन्छन् नि आफ्नो आफ्नो।
भन्न नमिल्ने एक दुईवटा कुराहरू अलिअलि भनिदिनुहोस् न।
यसको आन्सरै छैन। हजुर
रमाइलो कुराकानी त भइरहेछ, एउटा यहाँको सुमधुर आवाज सुनौँ न
हजुर। प्रकाश सपुतजीसँग मैले पञ्चेबाजा गीत गर्दैछु, त्यहीको एक टुक्का सुनाउँछु है त म।
प्लिज।
यही महिनामा 20 पुगेर 21मा टेके, हिजो राति सपनीमा बेगरेको देखे, मेरै पालो हो कि अब त सङ्गिनी मेरै पालो हो कि, पराईले लैजाने डोलीभित्र बोकी, बाजा ठोकी ठोकी। Thank you. यो चाहिँ रेकर्ड भइसकेको छ।
अपकमिङ सङ होइन,
हजुर हजुर, एकदमै।
यस्तो बाजा बजाउने कुराहरू अनि बिहेको कुराहरू होइन, जोडिएको गीतहरू गाउँदाखेरि कहिलेकाहीँ त्यो झमझम बाजा बजाएको मैले पनि त्यसरी नै हुन्छ नि त भन्न खोजेको, त्यो बिहे गरेको होस् या नगरेको होस् त्योसँग सवालको कुरा होइन, तर पनि कस्तो लाग्छ
हजुर। रमाइलो लाग्छ। अब कसैको बाजा, पञ्चे बाजा, ब्यान्ड बाजा, अझ ब्यान्ड बाजा भन्दा नि मलाई पञ्चे बाजा मनपर्छ, नेपाली बाजा भनिन्छ नि। अब त्यो बाजामा बाजा बजेको सुन्यो भने नाचु नाचु हुन्छ, गाउँ गाउँ हुन्छ। हामी कलाकारहरू चाहिँ त्यही हो, नाच्न गाउन नै बढी मन पराउँछौँ। त्यो वरदानै लिएर आएका हो कि हामीले गाउने चाहिँ। त्यस्तो रमाइलो।
है? रमाइलो हुन्छ।
हजुर।
यहाँले लोकदोहोरी गीत बाहेक अरू कस्तो कस्तो प्रकारको गीतहरू सुन्नुहुन्छ?
सुन्न म सबै किसिमको गीतहरू सुन्छु, हिन्दी पनि सुन्छु, आधुनिक पनि सुन्छु, तर गाउनलाई म होइन, अब यत्तिकै नर्मल्ली गाउन त म आधुनिकहरू नि कहिलेकाहीँ गाउँछु, तर गाउन जस्तो अफिसियली भिडियोहरू र म नितान्त लोकदोहोरी गायिका भएको हुनाले गर्दाखेरि मैले लोकदोहोरी गीत नै बढी गाउन रुचाउँछु, लोकगीतहरू नै गाउन रुचाउँछु।
यस,
तिजको गीतहरू पनि गाएको छु, रोइला पनि गाएको छु।
एउटा तिजको गीत सुनाउ न त।
अब कुन गीत गाउँ, सिजन त यो तिजको होइन, तर पनि आदरणीय दर्शकहरूलाई सुनाउने क्रममा यही गएको तिजमा महारानी बोलको शिव हमालजीको लय शब्दको गीत शीतल शर्मा र मेरो आवाजमा र उहाँकै आवाजमा पनि धेरै दर्शकले मन पराइदिनु भएको थियो, माया गरिदिनु भएको थियो, त्यही गीत एक टुक्का गाउँछु।
प्लिज।
ओइ तिज जाउन काछ काछ सारी चोलो किनी भे, हाम्रा घरकी महारानी माइत हिनी भे। ए तिज जाउन काछ काछ सारी चोलो किनी भे, हाम्रा घरकी महारानी माइत हिनी भे। ए हाम्रा घरकी महारानी माइत हिनी भे। हे तिजमा माइत जाँदा पनि क्यार्न कचकच गर्छौ र, म नभए आमा छोरा भोकै मर्छौ र। यो सासु बुहारीको र श्रीमानको झगडामा आधारित गीत थियो।
विदेशमा जानुभयो, विदेशमा आफ्नो प्रस्तुतिसँगै नेपालीहरू कस्तो अवस्थामा छन् भन्ने खालको देख्ने मौका पनि पाउनुभयो, अब्जर्भ गर्ने मौका पाउनुभयो।
हजुर,
कस्तो पाउनुभयो नेपालीहरू जसरी यहाँबाट विदेश जान्छन् र विदेशमा के गर्दो रहेछन्, कसरी पैसा कमाउनु पर्दो रहेछ अनि कस्तो अवस्थामा भेटिँदा रहेछन् नेपालीहरू?
एउटा फरक पाएँ मैले। अब थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशिनुमा एउटा नेपालमा रोजगारको कमीको कारणले पनि विदेशिनु भएको छ। त्यसको लागि जे काम गर्न पनि रेडी हुन्छौँ हामी नेपालीहरू विदेश गएर। तर एउटा दुःखद पक्ष मलाई के लाग्यो भन्दा हामी सोही काम नेपालमा गऱ्यो भने हामी तल परिने होइन, कुनै कुनै पनि काम त्यही काम विदेशमा गएर कमायो भने डलर र पाउन्ड र नेपाली रुपिसको मात्रै डिफ्रेन्ट त हो नि, नत्र भने काम त एउटै हो। तर विदेशमा चाहिँ विदेशको जुन शैली, जुन हरेक कन्ट्री होइन, म बेलायत मात्रै होइन, रसिया जाँदा अथवा अरू कुनै कन्ट्री जाँदाखेरि देखेको कुराहरू चाहिँ जस्तो हरेक कामको सम्मान र नेपालीहरू एकदमै कडा परिश्रमको साथ लागिरहनु भएको छ र त्यो काम अनुसार पनि परिश्रमको मूल्य छ विदेशमा। नेपालमा सोही छैन, सोही कुरा छैन, परिश्रमको मूल्य छैन। त्यो कारणले धेरै विदेशिनु भएको छ र कामलाई चाहिँ एकदमै धेरै सम्मान गरेको पाएँ मैले। त्यो चाहिँ मलाई सबैभन्दा मन परेको पक्ष। हामी नेपालीहरू चाहिँ यहाँ एउटा तल्लो लेभलको काम गऱ्यो भने त्यसमा चाहिँ ए फलानाले त्यस्तो काम गर्यो भनेर खुट्टा तान्ने प्रवृत्ति छ, त्यो चाहिँ एकदमै गलत। म चाहन्छु हरेक कामको सम्मान गरियोस्। धनगढी टु काठमाडौँ टु धनगढी हाँक्ने एउटा ड्राइभरलाई पनि सम्मान होस्, एउटा गिटी कुटेर खाने एउटा मजदुरलाई पनि सम्मान होस्, एउटा मन्त्रालयको सचिवलाई पनि कामको सम्मान होस्, त्यो पनि काम हो। कुनै गभर्मेन्ट सेक्टरको जागिरको एउटा कर्मचारीलाई पनि सम्मान होस् र एउटा पिउनलाई पनि सम्मान होस्।
भन्न खोजेको सबै खालको कामलाई उही सम्मान होस्।
सबै खालको काम गर्नु भएको छ नेपालीहरूले, सबै खालको कामलाई सम्मान होस्। र हामी नेपालीहरू विदेशिनुको प्रमुख कारण नै यहाँ एउटा कसैले एउटा सानो काम गरोस् होइन, काम कहिले पनि सानो हुँदैन। यहाँ चाहिँ सम्मान छैन, उहाँ चाहिँ कामको सम्मान मैले देखेँ। आफ्नो आफ्नो सेक्टरबाट जे पनि काम गर्नुभएको छ, तर सबै काम इज काम, एकदमै राम्रो पाएँ मैले। त्यो चाहिँ सिकेर आउन जरुरी छ जस्तो लाग्छ मलाई।
यहाँको सुमधुर आवाज सुन्ने मौका पनि पायौँ र यहाँले भर्खर मात्र अवार्ड जित्नु भएको छ, सर्वोत्कृष्ट अवार्ड, र देशसँग सम्बन्धित र पछिल्लो समय माया प्रेमको मात्र गीतहरू बजारमा घन्किरहँदाखेरि यहाँले चाहिँ राष्ट्रप्रेमी गीत गाएर पनि आफूलाई अरूभन्दा फरक र एउटा राम्रो कलाकार गायिकाको रूपमा आफूलाई स्थापित गर्नुभएको छ र देश विदेशका विभिन्न कार्यक्रमहरूमा पनि जानुहुन्छ।
हजुर,
अझै यहाँको व्यस्तता बढ्दै जाओस् र कलाकारिता क्षेत्रमा कला लम्साललाई छुट्टै तरिकाले एउटा प्रभावकारी कलाकारिताको कला देख्न पाइयोस्। यहाँलाई धेरै धेरै शुभकामना छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। गीत सङ्गीतका केही कुरा मैले आदरणीय प्रिय दर्शक श्रोताको सामु राख्ने यो सुनौलो अवसर दिलाइदिनु भयो लाइट नेपाल अनलाइनलाई धेरै धेरै धन्यवाद छ।
ओके, अन्तिममा आदरणीय दर्शकहरूलाई यहाँले भन्नु केही छ भने प्लिज।
प्रिय दर्शकवृन्द, म एउटा लोकदोहोरी विधाको गायिका र यही लोकदोहोरी विधाभित्र रहेर र मौलिकताभित्र रहेर गीत गाउन रुचाउने गायिका। तपाईँहरूको अझै धेरै मायाको म भोको छु, अझै धेरै सल्लाह सुझावको। मलाई माया मात्रै नगर्नुहोस्, मेरो आलोचना पनि गर्नुहोस्, गाली पनि गर्नुहोस्। किन भन्दाखेरि मेरो कमी कमजोरी मैले पत्ता लगाउने एउटा ठाउँ पाउँछु र सुधार्ने मौका पाउँछु। मैले कस्तो किसिमको गीत गाउँछु त्यो गीतलाई तपाईँको गीतको यस्तो छ भनेर मलाई कमेन्ट गर्न सक्नुहुन्छ विभिन्न सामाजिक सञ्जालहरूमा। कला लम्साल सर्च गरेर युट्युबमा मेरा गीतहरू सुनेर मलाई कमेन्ट गर्न सक्नुहुनेछ, मसँग जोइन हुन सक्नुहुनेछ विभिन्न सामाजिक सञ्जालहरूको माध्यमबाट। र एउटा लोकदोहोरी गायिकाको रूपबाट बाचिन्जेलसम्म तपाईँहरूको सामु प्रस्तुत हुन सकौँ र मेरो गीत सङ्गीतलाई माया गरिदिनुहोला, लोक सङ्गीतलाई माया गरिदिनुहोला र मौलिकतालाई रुचाइदिनुहोला भन्न चाहन्छु। धन्यवाद छ।
कार्यक्रम भेटघाट हेरिसक्नुभयो, पक्कै पनि रमाइलो लाग्यो होला। हामीलाई पनि आशा छ तपाईँले रमाइलो मान्नुभयो होला।
आजको कार्यक्रम भेटघाट हेरिसकेपछि, कला लम्सालसँगको कुराकानी हेरिसकेपछि यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? हाम्रो लागि सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला, जसको लागि lightnepal.com लाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुपर्नेछ। आजको लागि भने कार्यक्रम भेटघाटबाट म आवाजको दुनियाँको युवा साथी शीतल भेट बस्याल पनि बिदा हुन्छु। नमस्कार। मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।